खुसी हुनुहुन्छ नि तपाईँहरू है?
आमेन।
हामी एकदम खुसी हुनुपर्छ क्या। प्रभुका छोराछोरीहरू के हुनुपर्छ?
खुसी।
खुसी हुनुपर्छ, उत्साहित हुनुपर्छ। हाम्रो प्रभुको छोराछोरी, हाम्रो प्रभुमा के छ? बल छ नि त, होइन?
Yes, amen.
शक्ति छ। अनि त्यो बल र त्यो शक्ति पाएका छोराछोरीहरू बडो उत्साहित हुन आवश्यकता छ।
आमेन।
हामी निराश हुने होइन। हामी सबै एउटै प्रभुका छोराछोरी हो, एउटै दाजुभाइ हो, एउटै परिवार हो हामी, जहाँको किन नहौँ, होइन? हामी यहाँ हेरौँ त भजन सङ्ग्रहको पुस्तक 119 को हामी 105मा हेऱ्यौँ भने, तपाईँका वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। आमेन।
आमेन।
हेर्नुहोस् त, हामी किन वचन सुन्नुपर्छ, किन वचन अध्ययन गर्नुपर्छ, किन वचन मनन गर्नुपर्छ भने परमेश्वरको जीवित वचन तपाईँ र मेरो गोडाको निम्ति के हो? बत्ती हो, ताकि तपाईँ र मेरो पाइला कहीँ पनि ठेस नखाओस् भनेर प्रभुले आफ्नो वचन दिनुहुन्छ।
बत्ती। हालेलुया।
तपाईँ र मेरो पाइला कतै खोल्सामा नपरोस्, कतै ढुङ्गामा नठोकियोस्, कुनै पनि यस्ता कचडामा नपरोस् भनेर परमेश्वरको वचन तपाईँ र मेरो गोडाको निम्ति के हो?
बत्ती।
बत्ती हो। अनि र मेरो बाटोको निम्ति के हो?
उज्यालो।
उज्यालो हो। अनि हामी जुन बाटोमा हिँडिरहेका छौँ नि, बाटो को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ।
प्रभु येशू।
बाटो, सत्य र जीवन उहाँ नै हुनुहुन्छ। यहाँ के भनिएको छ? जुन बाटोमा हामी हिँडिरहेका छौँ, जुन बाटोलाई हामी पछ्याइरहेका छौँ, जुन बाटोलाई हामीले पक्रिरहेका छौँ, त्यो बाटोको निम्ति होइन, त्यो हिँड्ने क्रममा परमेश्वरको जीवित वचन तपाईँ र मेरो निम्ति के हो? उज्यालो ज्योति हो। हालेलुया।
हालेलुया।
अनि यस कारणले, यस अर्थमा चाहिँ हामीले के गर्नुपर्छ? परमेश्वरको वचन सुन्नुपर्छ, परमेश्वरको वचन मनन गर्नुपर्छ, परमेश्वरको वचन अध्ययन गर्नुपर्छ। अघि हाम्रो पास्टर यहाँ भने जस्तै समय खराब छ भन्ने जानेर अब तिमीहरू एकसाथ भेला हुन नछोड, एक अर्कालाई उत्साहित दिन नछोड, एक अर्कालाई प्रोत्साहन दिन नछोड, प्रार्थना गर्न नछोड। त्यसै कारणले गर्दाखेरि हामी यी कुराहरूमा पनि हामी ध्यान दिन सक्यौँ भने हामी साँच्चै नै प्रभुको एउटा बलियो एउटा प्रार्थनाका योद्धा भएर हामी खडा हुने पनि छौँ। म वचनमा सरसर्ती जानुभन्दा मेरो एउटा घटना याद आयो मलाई। मैले सुरुमा विश्वास गर्दाखेरि पक्कै पनि यो घटनाबाट हामीलाई प्रभुले एउटा नयाँ उत्साह दिनुहुनेछ है त।
आमेन।
मैले प्रभुलाई विश्वास गरेँ, मेरो जीवनमा धेरैभन्दा धेरै दुःख थियो, त्यतातिर नजाउँ है। मैले थुप्रैचोटि भनिसकेँ, म 3 चोटि आत्महत्या गर्न कोसिस गरेको व्यक्ति हो है। अनि झन्डै झन्डै प्रभुलाई विश्वास गर्ने समय नजिकै नजिकै आइसकेको रहेछ, तर परमेश्वरले मलाई त्यो घटनाबाट बचाउनु भयो। मलाई 55 सालको बाढीमा म हम्फालिसकेको मान्छे हो, खोलामा हम्फालिसकेको मान्छे हो, जसले सयौँ घर बगायो, जुन खोलाले सयौँको ज्यान लियो, सयौँको तपाईँको जिउ धन होइन बर्बाद पार्यो, त्यो खोलामा हम्फालेको मान्छे हो म। तर म परमेश्वरलाई धन्यवाद दिन्छु, मेरा परमेश्वरले मलाई मेरो आमाको गर्भबाटै रोज्नु भएको रहेछ।
आमेन।
अनि कुनै पनि त्यस्तो बाढी भेल, कुनै पनि त्यस्तो शैतानले उस्काएका कुराहरूले म माथि विजय हुन सकेन। अनि केही समयपछि नै मैले प्रभुलाई विश्वास गर्ने मौका पाएँ। मेरो जीवन ठिक उल्टो थियो। जब मैले प्रभुलाई विश्वास गरेपछि मेरो जीवन सुल्टो भएर गयो। आमेन। मैले मेरो परिवार चिन्न सकेँ, मेरा बाबुआमालाई आदर गर्न सकेँ, माया गर्न सकेँ, सम्मान दिन सकेँ।
आमेन।
मेरा दाजुभाइ, मेरा इष्टमित्रहरूको लागि मैले घुँडा टेकेर प्रार्थना गर्न सकेँ। अनि प्रभुलाई म यसको निम्ति धेरै धन्यवाद दिन्छु है। अनि म विश्वास गरेर चाहिँ गाउँ गइसकेपछि मलाई थुप्रैले गाली गर्नुहुन्थ्यो। मेरो 10वटा मामामा 6वटा इन्डिया आर्मी हुनुहुन्छ। आजसम्म पनि मेरो मामाहरूले मलाई चाहिँ भान्जा भनेर स्वीकार्नुहुन्न है। तर कतिले विश्वास गरिसक्नु भएको छ मेरो आफन्तहरू अरूहरूले। अनि तर मेरो मामाहरूले चाहिँ मलाई भान्जा भए पनि गधा भनेर गाली गर्नुहुन्थ्यो। थुप्रै मान्छेले मलाई गाउँमा यो त गधा, यो त बेकुफ रहेछ, यसले त हेर त येशूलाई पो झुन्ड्याएर आज त घाँटीमा भनेर गाउँमा थुप्रै गाली गर्नुहुन्थ्यो। अनि मलाई यसलाई अब गाउँमा पनि बस्न दिनुहुने छैन, दिनुहुन्न, किनकि यसले चाहिँ थुप्रैलाई प्रभुमा अब आरोप लाग्छ नि त है, अब क्रिस्चियन बनायो, यस्ता यस्ता थुप्रै आरोपहरू लगाए। मलाई चाहिँ थुप्रै गाली गरे, थुप्रै गाली गरे। सबैभन्दा गाली गर्ने शब्द भनेको उनीहरूले मलाई गधा हो है। तिनीहरूलाई थाहा थियो यसलाई यस्तो गाली गऱ्यो भने यसलाई सम्हाल्न सकिन्न, तर यो गाली गऱ्यो भने चाहिँ उसलाई खासै रिस उठ्दैन होला भनेर चाहिँ उनीहरूले मलाई चाहिँ गधा भन्ने गाली बेसरी गर्थे। अनि मलाई त्यति बेला झट एकदम दुःख पनि लाग्थ्यो। तर जब मैले बाइबल पढ्दै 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 गएँ, मलाई गधा भन्ने गाली असाध्यै मन पर्न थाल्यो। म आशा गर्छु तपाईँहरूलाई यो गधा भन्ने गाली असाध्यै मनपर्छ होला। म एउटा घटना तपाईँहरूलाई देखाउँछु है, बाइबलमै छ, तपाईँहरूले निकाल्नुहोस्। मत्तीको पुस्तक 21 को 1 देखि 11 सम्मै पढ्दै।
यहाँ यसरी लेखिएको छ, जब उहाँहरू यरूशलेमको नजिकै जैतुन डाँडाको विशेष आइपुग्नुभयो, तब येशूले दुईजना चेलाहरूलाई यसो भनेर पठाउनुभयो, तिमीहरू सामुन्नेको गाउँमा जाओ, त्यहाँ पुग्ने बित्तिकै तिमीहरूले एउटा गधा र त्यसको बछेडो बाँधिएका भेटाउनेछौ। तिनीहरूलाई फुकाएर म कहाँ ल्याऊ। कसैले तिमीहरूलाई केही भन्यो भने यिनको जरुर छ भनेर त्यसले तुरुन्तै ती पठाइदिनेछ। अगमवक्ताद्वारा बोलिएको वचन पुरा होस् भनेर यो भएको हो। सियोनकी छोरीलाई भन, हेर तिम्रा राजा तिमी कहाँ आउँदैछन्, विनम्र भई गधामाथि सवार भएर गधाको बाछा एउटा बछेडामाथि। तब चेलाहरू गएर येशूले तिनीहरूलाई आह्वान गरे बमोजिम अराए बमोजिम तिनीहरूले गधा र त्यसको बाछालाई ल्याए र तीमाथि आफ्ना लुगाफाटा ओछ्याएर उहाँ त्यहाँमाथि बस्नुभयो।
अराय बमोजिम।
भिडमा धेरै आफ्ना वस्त्र बाटोमा ओछ्याए र अरूहरूले रुखका हाँगा काटेर बाटोमा बिछ्याइदिए। उहाँको अघि र पछि लागेका भिड यसो भन्दै कराए, दाउदका पुत्रलाई होसन्ना, धन्य उहाँ जो परमप्रभुको नाउँमा आउनुहुन्छ,
परमधाममा
परमधाममा होसन्ना। जब उहाँ यरूशलेममा प्रवेश गर्नुभयो, सारा सहरमा हल्ला चल्ला मच्चियो।
हलचल।
मानिसहरूले सोध्न लागे, यिनी को हुन्? भिडका मानिसहरूले जवाब दिए, यिनी गालिलको नासरतबाट आएका अगमवक्ता येशू हुन्। आमेन।
हालेलुया, प्रभुको स्तुति भएको छ है त। यहाँ हामी थाहा पाउँदछौँ शीर्षकमा यरूशलेममा येशूको विजय प्रवेश भनेर चाहिँ शीर्षकमा लेखिएको छ है त। यहाँ हामी थाहा पाउँदछौँ जब प्रभु येशू ख्रीष्ट यरूशलेममा प्रवेश गर्ने क्रममा यो घटना घटेको थियो है त। अनि परमेश्वर प्रभु येशू ख्रीष्टले जुन गधालाई चाहिँ ल्याउने हुकुम गर्नुभयो, अनि उहाँका चेलाहरूले त्यही अनुसार चाहिँ के गरेका छन्, गधालाई ल्याएका छन्। तर अनि प्रभु येशू ख्रीष्ट के गर्नुभयो, गधामाथि चढ्नुभयो। अनि गधामाथि चढेर सवार भएर आउने क्रममा चाहिँ मानिसहरूले चाहिँ एउटा त्यहाँ के गरेका छन्, कसैले चाहिँ खजुरको बुट्टाहरू, कसैले आफ्ना लुगाहरू के गरे, खोलेर बिछ्याए। मानिलिनुहोस् त्यति बेलाको खजुरको रुख ओछ्याएको र त्यो कपडा बिछ्याएको अहिलेको चाहिँ के हो, रातो कार्पेट मान्नुहोस् है।
हालेलुया।
अस्ति तपाईँको इन्डियामा G20 को सम्मेलन थियो, शिखर सम्मेलन थियो। प्रत्येक राष्ट्रका राष्ट्र प्रमुखहरू आउँदाखेरि उनीहरूलाई स्वागत गर्दाखेरि प्लेनबाट उत्रिँदै गर्दाखेरि उनीहरूलाई के बिछ्याइन्थ्यो, रातो कार्पेट बिछ्याइन्थ्यो। के को लागि? सम्मानको लागि है त। यहाँ एउटा यस्तो अचम्मको कुरा म तपाईँहरूलाई किन भन्न खोजेको भने, मलाई यो गधा भन्ने गाली असाध्यै मनपर्छ। किन भन्न खोजेको भने, प्रभु येशू ख्रीष्ट जब गधामाथि चढेर आउँदै गर्ने क्रममा त्यो रातो कार्पेट भनौँ न होइन, त्यो रातो कार्पेटमा कसले टेकेको थियो?
गधाले।
गधाले टेकेको थियो। तर गधामाथि को हुनुहुन्थ्यो?
प्रभु येशू।
प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो। तर त्यो येशू ख्रीष्टलाई बिछाइएको जुन सम्मान थियो नि, त्यो इज्जत थियो नि, त्यहाँ चाहिँ गधाले टेकेको थियो।
सबभन्दा पहिला।
आमेन।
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 यदि तपाईँ र मैले प्रभुलाई बोकेर हैन त्यो येशू ख्रीष्टको सम्मानमा टेक्न पाउँछौँ भने, येशू ख्रीष्टको सम्मान तपाईँ र मैले पाउँछौँ भने प्रिय हो, हामी गधा हुन बेस्ट।
हालेलुया।
आमेन।
आमेन।
हाम्रो सृष्टिकर्ता परमेश्वरलाई चढाएको सम्मान, दिएको सम्मान तपाईँ र मलाई मिल्छ भने म येशूको जीवनभरि गधा हुन म खुसी छु प्रिय हो।
हालेलुया।
अनि मलाई त्यो गालीले मलाई निराश बनाएन। सबैजनाले मलाई गधा भनेर गाली गर्दाखेरि म निराश भइन, झन उत्साहित भएँ।
हालेलुया।
किनकि त्यसै कारणले प्रभुको वचन अध्ययन गर्नुपर्छ, प्रभुको वचन पढ्नुपर्छ, प्रभुको वचनमा तपाईँ र मेरो जीवन समर्पित हुनुपर्छ क्या।
आमेन।
जुन वचनले तपाईँ र मलाई हर समय, हर घडी, हर परिस्थितिमा के दिँदछ? उत्साहित दिँदछ, उत्साह गराउँदछ। हामी बल पाउनेछौँ, हामी शक्ति पाउनेछौँ, हामी विजय पाउनेछौँ, किनकि परमेश्वरको वचनमा के छ?
आमेन। आमेन। आमेन।
शक्ति छ प्रिय।
आमेन।
हालेलुया।
38 वर्षसम्म निको नभएको कुप्रो मान्छे हेर्नुहोस् त, हामी त्यहाँ थाहा पाउँछौँ त्यो घटनामा। हेर्नुहोस् त, उसले पालै पाउँथेन, त्यो पोखरीमा जान हम्फाल्न नुहाउन पालै पाउँथेन। तर प्रभु येशू ख्रीष्टले देख्नुभयो अनि जब एक वचन बोल्नुभयो नि परमेश्वरले, 38 वर्षसम्म निको नभएको कुप्रो मानिस उत्तिखेर निको भएको छ।
आमेन।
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 अनि परमेश्वरको वचनको शक्तिमा के छ? पावर छ।
पावर छ।
आमेन।
अनि त्यसैले त्यो वचन, त्यो पावर तपाईँ र मलाई परमेश्वरले दिँदै हुनुहुन्छ प्रिय हो। त्यही भएर हामी प्रभुका छोराछोरी हो, हामी प्रभुलाई सधैँभरि प्रभुको गुणगान गाउन कहिले पनि छोड्नु हुँदैन।
आमेन।
आमेन।
हालेलुया।
हामी भजन सङ्ग्रहको पुस्तक हामी 103 जाउँ त परमेश्वरको, प्रभुको हाम्रो जीवनमा के कस्तो कुराहरू छ भन्ने कुरा हामी त्यहाँ देख्दछौँ। भजन सङ्ग्रहको पुस्तक 103, 103 को हामी 1 देखि 5 पढौँ न है। हेर्नुहोस् है, हे मेरो प्राण के गर? परमप्रभु परमेश्वरको प्रशंसा गर।
प्रशंसा
अनि हे मेरो सारा अन्तस्करण उहाँको पवित्र नाउँको के गर? स्तुति गर।
स्तुति गर।
हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू के गर्नुभयो? क्षमा गर्नुभयो र तेरा सबै रोगहरू निको पार्नुभयो, जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुभयो र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनु भयो, जसले तेरो इच्छाहरू उत्तम कुराले तृप्त पारिदिनु भयो, ताकि तेरो जवानी चिल जस्तै फेरि के होस्?
नयाँ।
नयाँ होस्। यसै कारणले हे मेरो प्राण परमप्रभु परमेश्वरको स्तुति गर्न कति पनि कन्जुसाई नगर, कति पनि नहिचकिचा, किनकि जसले तेरा सबै पापहरू के गरिदिनु भयो?
हालेलुया।
क्षमा गरिदिनु भयो। तपाईँ र मेरा पाप कहीँ पनि गएर क्षमा भएनन्, तर जब प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो जीवनमा आउनुभयो, तपाईँ र मेरो जीवनमा जन्म लिनुभयो, तपाईँ र मेरो हृदयमा जन्म लिनुभयो, जब तपाईँ र मलाई उहाँले बोलाउनु भयो, खोज्नुभयो, अनि परमेश्वरले तपाईँ र मेरा सबै पापहरू के गरिदिनु भयो?
यस, आमेन।
क्षमा गरिदिनु भयो।
आमेन।
यस कारणले गर्दा हे मेरो परम प्रभु परमेश्वरको स्तुति गर्न कहिल्यै पनि नचुक, जसले तेरा सबै रोगहरूलाई के गरिदिनु भयो?
निको पार्नु।
निको बनाइदिनु भयो। हामी भनौँ त, प्रभु येशू ख्रीष्टले हामी सबैजनाको रोग, मेरो रोग निको बनाउनु भयो भनेर भन्नुहोस्।
प्रभु येशू ख्रीष्टले मेरो रोग निको पार्नु भयो।
मेरो रोग
आमेन। किनकि परमेश्वरका छोराछोरीहरू कहिल्यै पनि रोगमा थलिएको प्रभु देख्न सक्नुहुन्न।
आमेन।
हालेलुया। आमेन।
प्रभुले हामीलाई चङ्गाई दिइसक्नु भएको छ।
आमेन।
उहाँको 39 कोर्राका चोटहरूले हामी निको भइसकेका छौँ प्रियो। हामी यो घोषणा गर्न सक्छौँ।
आमेन। हालेलुया।
आमेन।
आमेन।
प्रभुको स्तुति भएको होस्। त्यसै कारणले गर्दाखेरि हे मेरो प्राण परम प्रभु परमेश्वरको स्तुति गर्न कति पनि नछोड, जसले तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ। त्यो भनेको के हो थाहा छ?
आमेन।
सम्मान। त्यो भनेको के हो थाहा छ? इज्जत। अनि त्यो सम्मानको मुकुट त्यो करुणाको, त्यो कृपाको मुकुट तपाईँ र मलाई लगाइदिनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई इज्जत दिनुहुन्छ। आमेन।
आमेन।
किनकि परमेश्वरले बदनाम सहेर, थुकाइ सहेर, उहाँले कति तिरस्कार सहेर तपाईँ र मलाई इज्जत दिनुभएको छ। प्रिय, तपाईँ र मेरा सबै बदनामहरू, सबै बेइज्जतीपनाहरू प्रभु येशू ख्रिस्टले बोकेर तपाईँ र मलाई सम्मान दिनुभएको छ, कृपाको मुकुट लगाइदिनु भएको छ।
आमेन।
अनि हे मेरो प्राण, त्यो परमप्रभु परमेश्वरको उपकारलाई नबिर्सी उहाँको स्तुति गर।
आमेन। हालेलुया।
आमेन। अनि जसले तेरा इच्छाहरूलाई, केलाई?
इच्छा।
जसले तेरा इच्छाहरूलाई उत्तम कुराले, सानो कुराले भन्नुभएको छ, सामान्य कुराले भन्नुभएको छ, उत्तम कुरा, त्योभन्दा माथि अर्को केही पनि छैन।
छैन। छैन।
छैन।
उत्तम कुराले के गरिदिनु भएको छ?
तृप्त।
तृप्त बनाइदिनु भएको छ। प्रभु येशू ख्रिस्ट यति तल होचिनु भयो, त्यहाँभन्दा यतिकति तल सर्ने ठाउँै थिएन अरे क्या। त्यति तल गहिराईमा उहाँ गाडिनु भयो, त्यति तल उहाँ पुरिनु भयो। तपाईँ र मलाई यति माथिको इज्जत दिनलाई, यति माथिको सम्मान दिनलाई, यो उत्तम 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 आशिष दिनलाई उहाँ त्यति तल गाडिनु भयो।
हालेलुया। यस, हालेलुया। रपिंगलस।
भनेपछि त्यसैले हे मेरो प्राण, अब त्यो प्रभुको उपकारलाई नबिर्सी। प्रिय, प्रभुको रगत, प्रभुको चोटलाई यदि तपाईँ र मैले बिर्सन्छौँ भने नि, तपाईँ र म जस्तो पापी मानिसहरू केही पनि होइन।
हालेलुया।
सत्यताको ज्ञान पाएर पनि अब जानी जानी उसो कसैले पाप गर्छ, प्रभुलाई बिर्सन्छ भने उसको निम्ति सिर्फ इन्साफको डरलाग्दो आगो मात्रै रहन्छ, अब अरू कुरा केही पनि रहँदैन। र मैले येशू ख्रिस्टलाई, त्यो सत्यलाई तपाईँ र मैले पाइसकेका छौँ, अब उहाँको आराधना गर्नु। आमेन।
आमेन।
त्यसैले परमेश्वरले तपाईँ र मलाई केमा राख्नुभयो? नुनमा राख्नुभयो। हामी यो सुनिरहेका छौँ, यो वचन पढिरहेका छौँ, यो वचन होइन, तरकारीमा स्वाद दिन्छ, योमा स्वाद दिन्छ, तर नुनको मुख्य काम के हो थाहा छ तपाईँहरूलाई? म एकचोटि एउटा त्यो राँगाहरू काटेको अलिक छेउमा एउटा सानो कटेरो रहेछ, अनि त्यहाँ तपाईँको गएको त तपाईँको त्यो छालामाथि नि, त्यो राँगाको छालाहरूमाथि प्रशस्त नुनहरू के राखेको रहेछ, म त कपुर होला नगनाउने भनेको त नुन रहेछ क्या। सबै नुन पाथी पाथी पिसेर नुनहरू माथि खात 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 बनाएर राख्दो रहेछ। अनि मैले सोधेँ, यो नुन तपाईँहरूले किन राख्नुहुन्छ? भाइ, यो नुनले यो छालालाई कुहुन दिँदैन, सड्न दिन्न, गनाउन दिन्न है।
सडाउन दिनु।
अनि प्रभुले तपाईँ र मलाई त नुनको स्वादमा राख्नु भएको कारण मैले त्यहाँ बुझेँ क्या, होइन? संसारलाई यति गनाउने बनाएको छ शैतानले, अब यो संसारलाई गनाउनदेखि बचाउने काम तपाईँ र मेरो हो।
आमेन।
हालेलुया। आमेन।
सड्नदेखि गल्नदेखि बचाउने काम तपाईँ र मेरो हो। यस कारणले गर्दाखेरि तपाईँ र मलाई परमेश्वरले तिमीहरू नुनको स्वादमा चुनिएकाहरू हौ, नुनको स्वाद भएकाहरू हौ।
हालेलुया। आमेन।
नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? अनि प्रभुले तपाईँ र मलाई यति अर्थपूर्ण कुरामा राख्नु भएको छ प्रिय हो। हालेलुया, प्रभुको स्तुति भएको छ है त।
हालेलुया।
अब हामी अलिकति हेरौँ त, तपाईँको येशूले तपाईँ र मलाई यूहन्ना 3 उसमा हेरौँ त, 5 र 7 यूहन्नाको पुस्तक, मत्ती, मर्कुस, लुका, यूहन्ना सुसमाचारी, यूहन्ना 3 को 5 र 7 हेरौँ त। येशूले जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मिएको शरीर हो र पवित्र आत्माबाट जन्मिएको आत्मा हो। मैले तिमीहरूलाई नयाँ गरी जन्मनु पर्छ भन्दा अचम्म नमान। आमेन।
आमेन।
मैले तिमीहरूलाई नयाँ गरी जन्मनु पर्छ भन्दाखेरि तिमीहरू अचम्म नमान। परमेश्वरले के भन्नुभएको छ? यदि कोही नयाँ गरी जन्मेन भने त्यो कहिले पनि स्वर्गको भागीदार हुन सक्दैन भनेर भन्नुभएको के हो भने, प्रभु येशू ख्रीष्टलाई तपाईँ र मैले विश्वास गरेको कारणले गर्दाखेरि अब तपाईँ र मेरो आत्मिक जीवनको नयाँ जन्म हुन आवश्यकता छ। आमेन।
आमेन।
तपाईँ र म त अब आत्मिकी मान्छे हो। अब तपाईँ र म चाहिँ आत्मिकी जीवनमा नयाँ गरी जन्मिनुपर्छ र तपाईँ र मेरो व्यवहारहरू पनि के हुनुपर्छ? असल भएर जन्मनुपर्छ। तपाईँ र मेरो स्वभाव पनि त्यही अनुसार जन्मिएको हुनुपर्छ। आमेन।
आमेन।
यदि तपाईँ र मेरो आत्मिक जीवन नयाँ छैन भने, आत्मिक जीवनमा हामी जन्मेका छैनौँ भने, नयाँ स्वभावमा जन्मेका छैनौँ भने, नयाँ आचरणमा तपाईँ र म जन्मेका छैनौँ भने हामी स्वर्गको भागीदार हुँदैनौँ। प्रिय हो, येशू ख्रीष्टमा विश्वास गर्नेहरू जहिले पनि आत्मिक जीवनमा ऊ नयाँ गरेर जन्मिएको हुनुपर्छ।
हालेलुया।
उसको व्यवहार, उसको बोलीचाली, उसले गर्ने हरेक काम क्रियाकलापहरू उसको नयाँ हुनुपर्छ। आमेन।
आमेन।
हामी दोस्रो कोरिन्थी 5:17 के पाउँछौँ? हेर, अब सबै पुराना कुराहरू के भए?
बिति गए,
बितेर गए। अब सबै कुराहरू के भएको छ?
नयाँ भयो।
नयाँ भएको छ। अब तपाईँ र मेरो हरेक कुराहरू नयाँ भएर जानुपर्छ। तपाईँ र म नयाँ मानिस हो, नयाँ जीवनमा प्रवेश गरेका मानिसहरू हौँ।
आमेन।
अब तपाईँ र मेरो स्वभावहरू हरेक कुराहरू नयाँ हुनुपर्छ प्रिय हो। अनि बल्ल परमेश्वरको मार्गमा, परमेश्वरको धार्मिकतामा हामी सँगै भएर जानेछौँ, हामी छुट्टै छैनौँ। आमेन।
आमेन।
एफिसीको पुस्तक 4:24 लाई पनि हामी हेरौँ त। एफिसीको पुस्तक 4:24मा, ए, सरी, 24मा, एफिसीको पुस्तक 4:24 के लेखिएको छ भने,
पढिदिउँ।
एकजनाले पढिदिनुहोस् त।
एफिसीको पुस्तक 4:24 यसरी लेखिएको छ, र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर।
आमेन।
आमेन।
यहाँ हेर्नुहोस् है, र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभाव के गर? धारणा गर।
धारण गर।
हालेलुया। यहाँ तीनटा कुरा पाउँदछौँ।
हालेलुया।
परमेश्वरको केमा छ? स्वरूपमा छ कि छैन?
यस।
अनि यहाँ धार्मिकतामा भन्ने छ कि छैन?
छ।
अनि पवित्रतामा भन्ने छ कि छैन?
छ।
यहाँ तपाईँको 24 पदमा हामी यो तीनटा कुरा पाउँदछौँ। परमेश्वरको स्वरूपमा, परमेश्वरको धार्मिकतामा, परमेश्वरको पवित्रतामा सृष्टि भएको नयाँ स्वभाव के गर? धारणा गर।
धारण गर।
आमेन।
आमेन।
हेर्नुहोस् त, हाम्रो जीवित परमेश्वरको स्वरूपमा सृष्टि हुन पाउनु, उहाँको स्वरूपमा त्यस्तै देखिन पाउनु कति असल कुरा हो। हालेलुया। म उदाहरणको लागि कसैको बाबु नानी जन्मियो, होइन?
हालेलुया।
जन्मियो, ले फल्नाले त छोरा पाएछ अरे, ला यसो भेट्न जाउँ न, बोलाउन जाउँ न, हुन्छ कि हुँदैन?
हुन्छ।
हामी सामाजिक प्राणी हो नि, होइन? अनि हामी त्यो कुरा गर्छौँ। त्यहाँ गइसकेपछि अनि हामी जब त्यो बच्चालाई हामी हेर्छौँ, बच्चालाई हेरिसकेपछि त यसो हेर्दा त तपाईँको हामी के भन्छौँ, ठ्याक्कै काटेकुटे बाउ जस्तै भएछ, होइन? ल ठ्याक्कै कान पनि त्यस्तै, नाक पनि त्यस्तै, आँखा पनि त्यस्तै, निधार त झन् ठ्याक्कै, फरकै छैन भन्छ कि भन्दैनौ?
भन्छ।
त्यही बाउको छोरा हो नि त, होइन?
हो।
अनि हामी कसका छोरा हौँ त? छोराछोरी हौँ त?
परमेश्वरको।
सृष्टिकर्ता परमेश्वर येशूका छोराछोरी हौँ। आमेन।
आमेन।
अनि उहाँको स्वरूप तपाईँ र मैले धारणा गर्नुपर्छ। आमेन। अनि मानिसहरूले तपाईँ र मलाई हेर्दाखेरि ठ्याक्कै येशू जस्तै गएछ भनौँ न।
आमेन।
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 ठ्याक्कै येशू जस्तै गाँठे भने काटे कुटे भनौँ न,
आमेन।
आमेन।
तब पो प्रभुको महिमा हुन्छ, होइन? यो कुरा हुनै पर्छ प्रिय हो। हामी अन्त कतै नजाउँ, तपाईँ हामीबाटै सुरुवात गरौँ।
आमेन।
हालेलुया।
हालेलुया। किनकि चुनिएका थोरै हुन्छन्, बोलाइएका धेरै छन्, चुनिएका धेरै थोरै छन्। अनि हामी चुनिएका मध्येको जीवन हामी जिउन सकौँ, चुनिएका मध्येमा हामी पर्न सकौँ, अनि परमेश्वरको स्वरूपलाई हामी धारणा गर्न सकौँ, अनि परमेश्वरको धार्मिकतालाई, अनि परमेश्वरको पवित्रतामा सृष्टि गरिएको स्वभावलाई हामीले के गर्न सकौँ?
धारण।
धारणा गर्न सकौँ। आमेन।
अब मैले तपाईँहरूलाई केही फरक घटनाहरू म लाँदैछु। मैले जहिले पनि वचन, मेरो बोल्ने शैली, प्रभुले मलाई जुन तरिकाले वचन दिनुहुन्छ म त्यही तरिकाले नै म पेश आउँछु। मेरो गुरु भनेकै मेरो प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। जब म प्रार्थना गर्छु, प्रभु मलाई तपाईँले कुन वचन दिनुहुन्छ भनेर जब म प्रार्थना गर्छु, प्रभुले मलाई विभिन्न घटनाहरू देखाउनुहुन्छ।
आमेन।
हालेलुया। म मेरो यो वचन मैले पाउनु मेरो योग्यताले होइन, मेरो खुबीले पनि होइन, प्रभुको अनुग्रहले मलाई यो दिनुभएको।
आमेन।
प्रभुले मलाई सित्तैमा जुन वचन दिनुभएको छ, म सित्तैमा तपाईँहरूलाई दिँदैछु।
Yes, amen.
मलाई केही चाहिँदैन प्रिय हो। तपाईँहरू प्रभुमा बलियो हुनुहोस्, तपाईँहरूको जीवन प्रभुमा आशिषित होस्, तपाईँहरू प्रभुमा सिर्जिएका, प्रभुमा निर्माण भएका, प्रभुमा सृष्टि भएका असल छोराछोरीहरू बन्न सक्नुभएको होस्।
हालेलुया।
त्यही नै मेरो आशिष हो, त्यही नै मेरो इनाम हो है।
आमेन। आमेन।
यहाँ एउटा पुरानो घटना छ, हामी यसलाई पनि हेरौँ, किनकि बाइबलको कतिपय घटनाहरू हामीले थाहा पाउनुपर्छ। हामी पढ्न त हामी सरसर्ती पढ्छौँ होइन, तर त्यसले भन्न खोजेको के छ भन्ने कुरा केही न केही गुदीहरू हुन्छन्, त्यो कुराहरूलाई पनि हामीले कहिले कहिले सुन्नुपर्छ र त्यो मौका प्रभुले हामीलाई दिनुभएको छ। प्रभुलाई हामी त्यसको निम्ति पनि धन्यवाद दिन्छौँ है त। प्रस्थानको पुस्तक निकाल्नुहोस् त, 2 अध्याय। जहिले पनि अन्तिम कुरा चाहिँ, अन्तिमको कुरा चाहिँ के हुन्छ, मिठो हुन्छ है। सुरुवात जस्तो सुकै भए पनि हामी सबैजनाको जीवन पनि के हुनुपर्छ, अन्त्य राम्रो हुनुपर्छ। अनि वचन पनि हामी त्यहीँ यो कुरा थाहा पाउँछौँ। सुरुमा झ्याप्प पढ्दा केही जस्तो लाग्दैन, तर यसको निचोड जुन केमा हुन्छ, अन्तिममा हुन्छ नि त है। त्यो अन्तिम कुरा बुझ्नको लागि बडो चलाखो भएर सुन्नुपर्ने हुन्छ क्या। सुरुवातमा त हामी यो पढिरहेको, यो घटना थाहा पाइरहेको भन्ने जस्तो लाग्छ, तर तपाईँको यो वचनमा कुनै पनि वचनमा यतिकति गुदी हुन्छ, त्यो गुदी चाहिँ जहिले पनि अन्तिममा निस्कन्छ क्या है। अनि त्यो कुरोलाई हामी थाहा पाउनुपर्छ है त। प्रस्थानको पुस्तक 2 अध्यायको 1 देखि 10 सम्म,
2 अध्यायको 1 देखि 10 सम्म।
उत्पत्ति प्रस्थान 2 अध्यायको 1 देखि हामी 10 पदसम्म। हजुर
2 को 1 देखि 10 सम्म पढिदिउँ।
ल पढ्नुहोस् त।
यसको शीर्षक छ मोशाको जन्म र बाल्यावस्था। यसरी लेखिएको छ एकमा, अब लेबीका कुलका एकजना मानिसले लेबीकै कुलकी एउटी केटीलाई विवाह गरे। अनि ती स्त्री गर्भवती भइन् र एकजना छोरो जन्माइन्। त्यस बालकलाई सुन्दर देखेर तिनले त्यसलाई 3 महिनासम्म लुकाई राखिन्। जब तिनले त्यसलाई अझ लुकाउन सकिनन्, तब त्यसको निम्ति कुशको एउटा टोकरी ल्याइन् र त्यसलाई तारपिन र अलकत्राले लिपेर बालकलाई त्यसैमा राखेर नील नदीको तीरमा नर्कट झाडीको बीचमा राखिदिइन्। अनि बालककी दिदी चाहिँ त्यसलाई के हुँदो रहेछ भनेर हेर्नलाई टाढामा उभिरही। यसै बीचमा फारोकी छोरी नील नदीमा नुहाउनलाई आइन्। तिनका सहेलीहरू चाहिँ नदीको किनारमा टहल्न लागे। तिनले झाडीको बीचमा त्यो टोकरी देखिन् र आफ्नी दासीलाई त्यो लिन पठाइन्। तिनले त्यो खोल्दा बालकलाई देखिन्। त्यो बालक रोइरहेको थियो। अनि तिनले टिठ्याएर त्यसलाई हेरिन् र भनिन्, यो हिब्रूहरूको कोही एउटा बालक हो। तब त्यस बालककी दिदीले फारोकी छोरीलाई भनी, के म गएर हिब्रू स्त्रीहरूमध्ये कोही धाईलाई हजुरको निम्ति यस बालकलाई दुध खुवाउन बोलाएर ल्याउँ? तब फारोकी छोरीले त्यसलाई भनिन्, हुन्छ, जा। अनि त्यो ठिटी गएर बालककी आमालाई बोलाएर ल्याई। तब फारोकी छोरीले तिनलाई भनिन्, यस बालकलाई लगेर मेरो निम्ति दुध खुवाउने गर र म तेरो ज्याला दिनेछु। यसैले ती स्त्रीले बालकलाई लगिन् र त्यसलाई दुध खुवाउने गरिन्। बालक ठुलो भएपछि तिनले त्यसलाई फारोकी छोरी कहाँ ल्याइन् र त्यो तिनको छोरो भयो। तिनले त्यसको नाउँ मोशा राखिन्, किनकि तिनले भन्थिन्, मैले यसलाई पानीबाट निकालेकी हुँ।
परमेश्वरले वचन अध्ययनमा धेरै आशिष दिनुभएको होस्। हामी फेरि पनि ताली बजाउँ त।
हालेलुया।
प्रभुको स्तुति भएको छ है त। यहाँ चाहिँ हामीले सरसर्ती पढ्दाखेरि मोसाको जन्म भएको छ, हो, मोसाको जन्म भएको छ।
हो।
त्योभन्दा अलिकति तपाईँले चाहिँ एक अध्यायमा पढ्नुभयो भने तपाईँको त्यहाँ मिश्रीहरूले चाहिँ इस्राएलीहरूका तपाईँको कुनै पनि छोरा जन्मियो भने मारिदिनु, तर छोरा छोरी जन्मियो भने राख्नु भनेर चाहिँ त्यहाँ आदेश दिएको थियो क्या। तर चाहिँ तपाईँको मोसाको जन्म हुने क्रममा तर सोडेनीहरू भन्छ क्या त्यति बेला धाईहरू, त्यो सुत्केरी अवस्थामा चाहिँ स्याहार सुसार गर्ने एउटा धाई भन्छ त्यति बेला, सुडेनी अब भनौँ न होइन, हामीले बुझ्ने त्यही नै होला है।
अहिलेको स्वयंसेविकाहरू
नेपालीहरूले सोडेनी भन्छन्, स्वयंसेविका भन्छन् अचेल त।
स्वयंसेविका होइन। अनि उनीहरू चाहिँ कोसँग डराउँथे? परमेश्वरसँग डराउँथे।
परमेश्वरसँग।
अनि उनीहरूले चाहिँ त्यसो गर्न चाहिँ परमेश्वरले दिनुहुन्थेन, किनकि उनीहरू चाहिँ परमेश्वरसँग डराएको कारणले गर्दाखेरि यहाँ इजरायलीहरूको सङ्ख्या बढ्दै गएको थियो अनि मिश्रीहरू डराइरहेका थिए। र त्यसैको उसमा चाहिँ यहाँ के भएको छ, अनि सम्पूर्ण हिब्रूहरूका अर्थात् इजरायलीहरूका जुन जुन छोराहरू जन्मिन्छन् त्यसलाई मारिदिनु, तर छोरीहरूलाई चाहिँ जीवितै राख्नु, ताकि उनीहरू बलियो भएर नआओस् भन्ने हो नि त होइन, हामीलाई पछि गएर नजितोस् भन्ने हो नि त होइन। त्यो कुरा हामी बुझ्न सक्छौँ है त। अनि यहाँ एउटा अचम्मको घटना पनि के घट्दैछ भने, अनि मोसाकी आमाले चाहिँ के गरिन्, धेरै दिनसम्म मोसालाई सुरक्षित साथ राख्न उनलाई गाह्रो भयो। के भयो? गाह्रो भयो। अनि गाह्रो भइसकेपछि अनि उनले के गरिन् त, अनि एउटा टोकरी बनाइन् होइन। टोकरी बनाइसकेपछि त्यो टोकरीमा अलकत्राले लिपिन् अनि तारपिनहरू लगाइन्। अनि तपाईँको परमेश्वरको जिम्मामा, कसको जिम्मामा?
परमेश्वर,
परमेश्वरको जिम्मामा उनले चाहिँ गएर नील नदीमा बगाइदिए। नील नदीमा बगाइदिइसकेपछि पछि उनले कसको जिम्मामा छोडिएको कारण छोडेको थियो? परमेश्वरको जिम्मामा।
परमेश्वरको।
अनि त्यो टोकरी जब नील नदीमा बग्दै गयो अनि एउटा झाडीमा गएर अड्कियो। अनि त्यहाँ फारोको छोरी चाहिँ नुहाउन आएको बेलामा त्यहाँ एउटा टोकरी देखिन्छ। अनि टोकरीमा खोलेर हेर्दाखेरि त्यहाँ को थिए? मोसा भन्ने व्यक्ति थिए। अत्यन्तै सुन्दर व्यक्ति, अत्यन्तै सुन्दर देख्दाखेरि। अनि परमेश्वरले कस्तो अचम्मको काम गर्नुभएको छ भने, अब त्यो आमाले त नील नदीमा बगाइदियो, तर त्यो बच्चालाई कहाँ पुर्याउँदो रहेछ नील नदीले भन्दै उसको दिदी चाहिँ पछि पछि हेर्दै जाँदा फारोको छोरीले त्यो टोकरीलाई पक्रिएको मोसालाई आफ्नो भाइलाई लिएको उनले देखेपछि उनी दुक्कुर्दै गएर के भन्छन्, के यो बच्चालाई मैले दुध खुवाउनलाई एउटा धाईहरू मध्येमा एकजनालाई कसैलाई बोलाऊ भनेर भन्दा हुन्छ जाऊ। अनि उनले चाहिँ आफ्नै जन्म दिएको आमालाई होइन, मोसाकै आमालाई चाहिँ बोलाएर अनि मोसाले आफ्नो आमाको दुध खाँदैछन्। आमेन।
हालेलुया।
अनि मोसा बढ्न लागे अनि ठुलो भए। अनि मोसालाई चाहिँ फारोको छोरीको जिम्मा दियो, अनि किनकि उनलाई पानीबाट निकालिएको थियो भन्ने कुरा हामी थाहा पाउँछौँ है त। मैले यो घटना किन भनेको भने नील नदीले के दर्शाउँछ थाहा छ? यो कुरा बुझ्नुपर्छ क्या तपाईँ हामीले। अब यो घटना पनि हामी सुन्यौँ, तर यो कुरा हामीले थाहा पाउनु पर्यो। नील नदीले के दर्शाउँछ भने संसार भन्ने दर्शाउँछ। सुन्नुभयो? नील नदीले संसार भन्ने दर्शाउँछ है। यहाँ चाहिँ मोसाको आमाले चाहिँ के गरेकी छन्, त्यो नील नदीको पानीले मेरो छोरालाई नभिजाओस्। कुरो बुझ्नुभयो नि? त्यो नील नदी मेरो छोराको टोकरीभित्र, मेरो छोरा सुतेको ठाउँभित्र नपसोस् भनेर त्यो टोकरीलाई अलकत्राले लिपेकी छन्, तारपिन तेल लगाएकी छन्, अनि मोसालाई नील नदीमा छोडिदिएकी छन्। अनि त्यो टोकरीभित्र नील नदीको पानी घुसेछ?
घुसे छैन।
घुसे छैन,
घुसे छैन। त्यो नील नदीको पानीले चाहिँ मोसालाई भिजाएको छ, डुबाएको छ?
छैन, छैन।
डुबाएन। किनकि उनकी आमाले मेरो छोरालाई चाहिँ यो नील नदीको पानीले नछोस्, नभिजाओस्, नडुबाओस्, असर नपारोस् भनेर बाहिरबाट लपक्क अलकत्रा र तारपिनले लिपेर पठाइदिएकी थिइन् परमेश्वरको जिम्मामा।
मतलब संसारले मेरो छोरालाई नछोस्, संसारको शक्तिले।
अनि यो कुरा किन भनेको भने, यो घटना किन भनेको भने, हामी कहाँ छौँ त? संसारमा छौँ। कुरो बुझ्नुभयो? हामी कहाँ छौँ अहिले?
संसारमा।
संसारमा छौँ, तर संसार हामीमा नआओस्।
यस।
आमेन।
आमेन।
हामी संसारमा छौँ, तर संसार हामीमा नआओस्। अनि हामी यहाँ अर्को के थाहा पाउँदछौँ? अनि त्यो संसारले तपाईँ र मलाई नभिजाओस्, संसारले तपाईँ र मलाई चुर्लुममा नडुबाओस्।
हालेलुया।
आमेन। अनि जसको निम्ति त्यति बेला मोसाको आमाले त्यो टोकरीमा तारपिन तेल र अलकत्राले लिपिन्, अहिले तपाईँ र मलाई परमेश्वरको रगतको धाराले लिप्नु भएको छ प्रिय हो।
Yes, amen.
परमेश्वरको बलले, परमेश्वरको धार्मिकताले, परमेश्वरको पवित्रताले तपाईँ र मलाई लपक्क लिपेर राख्नु भएको छ, ताकि तपाईँ र मेरो जीवनमा संसार नआओस्, संसारले तपाईँ र मलाई नबर्काओस्, संसारले तपाईँ र मलाई अधीन नपारोस् भनेर परमेश्वरले आफ्नो रगतद्वारा तपाईँ र मलाई लिप्नु भएको छ। हालेलुया।
हालेलुया।
अनि मण्डली संसारमा छ, तर मण्डली संसारमा नआओस्।
Yes, amen.
आमेन। मण्डली संसारमै छ, तर मण्डलीमा संसार आउनु हुँदैन प्रिय हो।
हालेलुया।
किनकि हामी परमेश्वरको पवित्रतामा सृष्टि गरिएकाहरू हौँ, परमेश्वरको स्वरूपमा सृष्टि गरिएकाहरू हौँ र परमेश्वरको धार्मिकतामा सृष्टि गरिएकाहरू हौँ।
आमेन।
र त्यही परमेश्वरको आराधना गर्ने मण्डली हो यो। स्वर्गको परमेश्वरको आराधना गर्ने मण्डली हो यो। संसारमा छ, तर मण्डलीमा संसार आउनु हुँदैन।
Hallelujah.
हालेलुया।
Amen.
अनि त्यो टोकरीमा पानी पसेन अलकत्रा र तारपिनको कारणले। आज तपाईँ र मेरो जीवनमा संसार नआओस्, संसारले नबिजाओस् प्रिय हो। डर लाग्दो छ संसार, डर लाग्दो छ प्रिय हो। तपाईँ र मेरो शत्रु भनेको शैतान, शरीर र संसारै हो। यो तिनवटा शत्रुलाई हलुका नसोच्नुहोस्। त्यही भएर परमेश्वरको वचनले आफूलाई जाँच्नुहोस्। यो ऐना हो, तपाईँ र म कहाँ हिँडिरहेका छौँ, कस्तो जीवन जिइरहेका छौँ। दिनहुँ तपाईँले प्रभुको वचन पढ्नुहोस्, ऐना हेर्नुहोस्। हाम्रो रूप मात्रै हेर्ने होइन। मैले आज 3 चोटि कपाल कोरेँ, मेरो कतै बिग्रिएछ कि है, वचन बाँड्न जानु छ अगाडि होइन, कपाल यता गुजुल्टा पऱ्यो कि यता पऱ्यो कि हेरेँ नि त मैले।
धेरै
म बिहान त्योभन्दा पनि बिहानै उठेर म कस्तो जीवन जिउने प्रभु, म कस्तो छु भनेर प्रभुको वचन पढ्छु।
Amen.
मैले ऐना हेर्छु अनि प्रभुले मलाई जुन वचन दिनुहुन्छ त्यही वचन तपाईँहरूको बिचमा राखिदिन्छु।
Yes, amen.
आमेन। म आफैलाई पनि आफू जाँच्छु पहिला, अनि तपाईँहरूको बिचमा त्यो वचन लिएर आउँछु प्रार्थना सहित। हालेलुया।
Hallelujah.
प्रभुले यो मौका दिनुभएको छ, प्रभुको स्तुति भएको छ। अन्तिममा मैले सायद भनिसकेको छु होला, कतिले सुन्नुभएको छ होला, परमेश्वरका छोराछोरीहरू जहिले पनि बुद्धिले काम गर्नुपर्छ। आमेन।
Amen.
अनि एउटा घटना म तपाईँहरूलाई बताउँदछु, सायद मैले पहिले पनि एकचोटि माथि हुँदाखेरि हो क्या हो, कतिजनाले सुन्नुभएको छ होला यो घटना। एउटा राजा केले काम गर्नुपर्छ भने मैले बुद्धिले।
बुद्धिले।
एउटा राजा जङ्गलमा शिकार खेल्न गएछन्। कहाँ?
जङ्गलमा।
यो अन्तिम है, हामी धेरै समय नलिउँ अनि हामी आज प्रार्थनामा हामी बढी जोड दिन्छौँ। प्रभुले मलाई जुन प्रार्थनाको अगुवाई गर्नुभएको छ हामी त्यसरी नै प्रार्थना गर्नेछौँ है त।
Amen.
हामी जस्तो आएको त्यस्तै फर्केर जाने छैनौँ। पक्कै पनि प्रभुले तपाईँ र मलाई एउटा गरुङ्गो बनाएर यो ठाउँबाट लानुहुनेछ।
Yes, Lord.
हालेलुया।
Yes, Lord.
भरेर प्रभुको स्तुति होस्।
Amen.
अनि राजा चाहिँ जङ्गलमा जाँदाखेरि पहिल्यैदेखि नै चाहिँ राजालाई आक्रमण गर्ने योजना त्यहाँ तपाईँको दुई तीनजना गुन्डाहरूले बनाइरहेका रहेछन्। अनि त्यो मौका हेर्दा हेर्दै अनि राजा चाहिँ जङ्गलमा शिकार गर्ने क्रममा राजालाई के गरियो? आक्रमण गरियो। दुईजनाले बडो तपाईँको आक्रमण गरे। आक्रमण गर्दाखेरि एकजनाले टाढाबाट देखेछ त्यहाँ के भइरहेछ भनेर। अनि ऊ दुक्कुर्दै गएर, ऊ बलियो पनि रहेछ होइन, अनि टाठो पनि रहेछ। अनि दुक्कुर्दै गएर चाहिँ त्यो राजालाई आक्रमण गरेको ठाउँमा गएर त्यो दुईजना गुन्डाहरूलाई उसले पिटेछ, लखेटेछ अनि उनीहरूको पन्जाबाट, त्यो आक्रमणबाट राजालाई चाहिँ उसले बचाएछ। अनि बचाउँदाखेरि अब सुन्नुहोस्, राजाले चाहिँ के भने, बाबु तिमीले मेरो ज्यान बचायौ, तिमीलाई धन्यवाद, माग तिमीलाई म के उपहार दिन सक्छु, तिमीले जे चाहन्छौ म त्यो तिमीलाई दिन तयार छु, किनकि तिमीले राजाको ज्यान बचाएका छौ। अनि उसले धन मागेन, उसले कुनै पनि कुरा मागेन। त्यति बेला उसले बुद्धि प्रयोग गर्यो, राजा तपाईसँग मैले अरू केही थोक माग्दिनँ, तर तपाईँ मेरो घरमा एकैछिन भए पनि तपाईँ मेरो घरमा प्रवेश गर्न आउनै पर्छ र त्यहाँ एक गिलास चिया भए पनि तपाईँले पिएर जानै पर्छ राजा, त्यति गरेदेखि मलाई पुग्छ भनेपछि त राजा के भयो, दङ्ग परे। ए बाबु राजाले यत्रो जे मागे पनि होइन, जे जमिन माग, सुन चाँदी हिरा मोती माग, जे जहाँ बस्छु भने नि घर माग, राजाले दिन्छ नि त बाबा। तर उसले के भने, मेरो घरमा तपाईँ यसो प्रवेश मात्रै गरेर एकैछिन बसेर मात्रै गएदेखि म त्यसैमा धन्य हुन्छु भनेर चाहिँ भनिसकेपछि, ल तेरो इच्छा चाहिँ के हुनेछ, पुरा हुनेछ, ल जाऊ, कहिले आऊँ भन्दा ल म आउँछु, म खबर पठाउँछु, म आउँछु। अनि राजा चाहिँ सोच्यो अब मलाई चाहिँ ज्यान बचाउनेले उसको घरमा जानको लागि बोलाइरहेको छ। अनि राजा चाहिँ बडो धुमधामसँग चाहिँ निस्किएर चाहिँ अब त्यो व्यक्तिको घरमा जाँदैछन्। जाँदा त बाटो त के रहेछ,
एकदम दुःख।
एकदमै साँघुरो, एकदमै दुःख। अनि तपाईँको राजाले के भन्यो, ए राजा हिँड्ने बाटो यस्तो हुन्छ त, पहिला राजा हिँड्ने जस्तो बाटो बनाऊ। को हिँड्ने जस्तो?
राजा।
राजा हिँड्ने जस्तो बाटो बनाऊ, अनि बल्ल म यो बाटो भएर जान्छु, म न त जान्न भनेर फर्किएर गएछ। अनि बाटो बनाउन थाल्यो। राजाले हुकुम दिएपछि एकदम दिन रात खटेर चाहिँ तपाईँको बाटो निर्माण भयो। अनि राजा हिँड्ने जस्तो चिल्लो दायाँ बायाँ पुरै ऊ भएको है। अनि राजालाई खबर पठाइयो, राजा तपाईँले भने जस्तो बाटो भयो। अनि राजा त्यही बाटो भएर गए। जाँदाखेरि त अब उसको घर त कहाँ रहेछ, तपाईँको बिचमा भडेमानको खोला रहेछ। अनि उसको घर त ओ पारी हो राजा भनेर चाहिँ एउटाले यसो औँलाले देखाइदिएछ, ए अब म यत्रो खोला है कसरी जाने, राजा हिँड्ने जस्तो पुल बना अनि बल्ल म जान्छु। अनि फेरि राजा फर्किएर घर गए। अनि तपाईँको राजा हिँड्ने जस्तो के भयो, पुल निर्माण हुन थाल्यो। अनि धेरै समय लागे पनि को हिँड्ने जस्तो बाटो भयो, राजा हिँड्ने जस्तो पुल भयो, अनि तर्ने पुल भयो।
राजा।
अनि राजालाई खबर भयो, राजा तपाईँ हिँड्ने जस्तो चाहिँ पुल निर्माण भयो, ल हिँड त्यसो जाउँ। त्यही बाटो भएर त्यही पुल भएर गए। अनि जाँदाखेरि त त्यो भाइको त्यो जो ज्यान बचायो नि त्यसको घर त स्याउलाले छाएको रहेछ है, स्याउलाले छाएको अनि पातीहरूले बारेको रहेछ। अनि राजाले के भने, म बस्ने घर यस्तो हुन्छ, राजा बस्ने जस्तो घर बना अनि बल्ल यो भित्र बस्छु न त बस्दै बस्दिनँ। फेरि राजा फर्केर आए। अनि राजा फर्केर आएपछि त्यो घर चाहिँ को बस्ने जस्तो बनाइयो, राजा बस्ने जस्तो घर बनाइयो।
राजा बस्ने।
अनि जब त्यो खबर भयो राजालाई, अनि त्यो बाटो भएर गए, त्यही पुल भएर गए, अनि राजा बस्ने जस्तो घर बन्यो। अनि त्यो भाइसँग चाहिँ त्यो बचाउनेसँग बसेर प्रभुले राजाले भलाकुसारी गरे। अनि उसको मनोरथ पनि पुरा भयो। अनि राजा फर्केर घर आए।
हालेलुया, आमेन।
आमेन। बुद्धिले काम गरे कि गरेन उसले?
गर्यो।
हेर्नुहोस् त, उसले बाटो निर्माण पनि गर्यो, उसले पुल निर्माण पनि गर्यो, आफ्नो महल पनि राजा बस्ने जस्तो बनायो। हालेलुया।
हालेलुया।
अनि तपाईँ र म इसाईहरूले पनि, प्रभुका छोराछोरीहरूले पनि परमेश्वरमा भएको बुद्धि माग्नुपर्छ। याकुब 1:5 अन्तिम पद, याकुब 1:5।
याकूब 1:5 पद।
तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ।
आमेन।
आमेन।
तर यदि तिमीहरू मध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्की दिनुहुने परमप्रभु परमेश्वरसँग त्यसले मागोस्, त्यसलाई त्यो दिइनेछ। हालेलुया। अनि त्यो बुद्धि तपाईँ र मैले माग्नुपर्छ क्या परमेश्वरसँग।
हालेलुया।
परमेश्वरले दिनुहुन्छ। परमेश्वरमा भएको सबै कुराहरू कसको हो? तपाईँ र मेरो हो नि त, होइन? अनि परमेश्वरले तपाईँ र मलाई बुद्धिले सुसम्पन्न भएको देख्न चाहनुहुन्छ।
आमेन।
त्यो व्यक्ति जस्तै तपाईँ र म पनि बुद्धिले काम गर्नुपर्ने हुन्छ प्रिय हो।
आमेन।
त्यसैले त्यो भाइले, त्यो व्यक्तिले जुन तरिकाले बाटो, पुल, घर निर्माण गर्यो, त्यस्तै तरिकाले तपाईँ र मैले पनि, यो आत्मिक कुरा हो है, फेरि आत्मिक कुरामा तपाईँहरूले यसलाई बुझ्ने कोसिस गर्नुहोस्, बुद्धि माग्नुहोस्। परमेश्वरले उहाँसँग माग्नेहरूलाई नझर्किकन दिनुहुनेछ, कति पनि नहिचकिचकाइकन दिनुहुनेछ। किनकि तिमीहरू संसारका पिता भएर त तिमीहरूले आफ्ना छोराछोरीहरूलाई कति असल कुराहरू दिन जानेछौ भने म त स्वर्गको परमेश्वर हुँ र स्वर्गका परमेश्वरले झन् तिमीहरूलाई कति असल कुरा दिन जान्नुहुनेछ भनेर प्रभुले भन्नुभएको छ। प्रिय हो, आउनुहोस् हामी घुँडामा बसौँ, हामी एकैछिन प्रभुसँग आजको वचनलाई मनन गरौँ।
Yes.
हामी एउटै प्रभुका दाजुभाइ दिदीबहिनी हो। यो नसोचौँ कि हाम्रो बिचमा त्यस्तो हुन्छ नि त अलि हिचकिचाउने टाइपको स्वभाव, यो नगर्नुहोस्। हामी सबैजना प्रभुका छोराछोरी हो। हामी प्रभुमा साँच्चै नै उद्धार भएर, होइन, घुँडा टेकेर नहिचकिचाइकन, कन्जुस नभइकन हामी घुँडा टेकेर शिर झुकाएर हामी प्रभुसँग माग्ने कुरा मागौँ।
Amen.
प्रभुलाई धन्यवाद दिने कुरामा हामी कति पनि नचुकौँ।